ओम प्रसाद सापकोटा, वर्तमानमा बिकु बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। बिकुले प्रथमतः बाल विकासका लागि, शैक्षिक विकासका लागि हाजिर जवाब प्रतियोगिताको सुरुवात गरेको छ। यो जिल्ला र चितवन जिल्ला गरेर 3 ठाउँमा हाजिर जवाब प्रतियोगिताको प्रोग्राम राखेको छ। दोस्रो चरणमा अहिले नेपालमै नभएको र कहीँ नभएको हामीले पूर्ण सदस्यता वार्ड भनेर गैँडाकोट वार्ड नम्बर 9लाई त्यो प्रोग्राम छ हाम्रो। तेस्रो प्रोग्राम भनेको जीवनदान, रक्तदान भनेको जीवनदान हो। त्यो रक्तदानको कार्यक्रम गत सालहरूमा पनि राखेको, सर्वोत्कृष्ट ब्लड डोनेसन गरेको संस्था अहिले पनि यो गत सालहरूमा 2 ठाउँबाट गरिन्थ्यो, अहिले 4 ठाउँबाट। हामी बकुलर टाँडी पूजा सेवा केन्द्र, केन्द्रीय कार्यालय यहाँ भिडिआरसी, यस्तै कवासुटी र अमरापुरीमा गरेर यो 4 ठाउँबाट रक्तदान कार्यक्रमहरू राखेका छौँ। त्यस्तै अब यो सङ्गीतमा यी कर्मचारीहरूको नृत्य प्रतियोगिता सहित 5 गते यो कार्यक्रम सकिने खालको कुरा छ। हामी सबै उपस्थित हुन्छौँ, ती पुरस्कारहरू बाँड्छौँ 5 गते। यिनी कार्यक्रमहरू राखेको छ। खुसी। अनि प्रत्येक ठाउँहरूमा 5 गते हाम्रो समापनको कार्यक्रम भइसकेपछि प्रत्येक सेवा केन्द्रमा दीप प्रज्वलन गर्ने, मिठाईहरू बाँड्ने त्यस्ता कार्यक्रमहरू पनि हामीले राखेका छौँ। किनभने आज 33 वर्ष भयो, 50 पैसाबाट सुरु गरेको हामी यहीँ छौँ। अहिले यसको पुँजी 11 अरब 66 करोडभन्दा माथि पुगिसकेको छ। अब अहिले 26जनाबाट हामीले सुरु गरेका हौँ, अहिले 1,25,000 सदस्य छन्। एकजना कर्मचारीले मात्रै कहाँबाट त्यो बेला, अहिले 202जना कर्मचारी छन्। अहिले एउटा सेवा केन्द्र होइन, अहिले 24वटा सेवा केन्द्रबाट सेवा दिएका छौँ। त्यसैले हामी खुसी, जन्मदिनको खुसियालीमा गर्ने कार्यक्रमहरू। सदस्य त यसलाई सदस्यमुखी संस्था हो। यो मुख्य गरेर यो सञ्चालकले सदस्यको लाभका लागि के गर्न सकिन्छ भनेर एउटा व्यावसायिक योजना बनाएको छ, त्यो पञ्चवर्षीय योजना। त्यो भित्र गर्भदेखि स्वर्गसम्मका कार्यक्रमहरू हामीले समाविष्ट गरेका छौँ। हामी सञ्चालक हो, हामीले कुनै त्यहाँ पहिला त यो के रहेछ भन्दाखेरि सुशासनकै कुरा ठुलो रहेछ। त्यो सुशासन भएपछि सञ्चालकहरू अथवा भनौँ व्यवस्थापनमा रहने मान्छेहरूले गलत शासन नगरिदिएपछि अनि सदस्य हितको निमित्त कार्यक्रमहरू गर्ने गरेपछि त्यो लोकप्रिय पनि हुँदो रहेछ र आफै धान्य सबै हुँदो रहेछ। यसले गर्भदेखि स्वर्गसम्मका कार्यक्रमहरू यसले राखेको छ। विभिन्न कार्यक्रमहरू छन्। सदस्यलाई नै हो, सदस्य खुस रहेनन् भने संस्था खुसै हुन्न। हामीलाई यो विश्वास छ। पहिला ती सदस्य हुन्, सदस्य नै मालिक हुन् नि, ती मालिकै खुसी नभएर अरू कोही खुसी भएर हुँदैन। बिकु सुशासनको कुरा भयो। अर्को कुरा हाम्रो जुन संस्था छ, यो संस्थै बलियो कसरी छ भन्ने कुरा यहाँलाई मैले व्यक्त गर्न चाहन्छु। यो संस्थामा सेयर पुँजी बलियो छ, जगेडा कोष बलियो छ, सेयर पुँजी पनि बलियो छ, जगेडा कोष बलियो छ। अनि त्यसपछि आएर मासिक बचतको अवस्था बलियो छ। अनि जोखिम बेहोर्ने कोष जुन हुन्छ, कहीँ भएन बर्बादी भयो, कहीँ डुब्यो भने पनि त्यो कोष पनि हाम्रो बलियो छ। अनि थिर सम्पत्ति जुन छ नि, हाम्रो थिर सम्पत्ति पनि छ, त्यो बलियो छ। त्यसै हुनाले अनि हामीसित सुशासनको कुरा छ। समुदायको पहिलो रोजाइ हो नै, समुदायको पहिलो रोजाइ हुनै पर्यो। किन पर्यो भन्दाखेरि सबै मान्छेहरूले असल काम गर्न सक्यौँ, सहकारी भावनाको विकास मात्रै गराउन सक्यौँ, सहकारी मन हराउन सक्यौँ भने भइहाल्छ।